सार्वजनिक लेखा समिति बैठकमा बुधबार पहिले भन्दा फरक परिदृश्य देखिए। रास्वपा सांसद समिति सदस्य खगेन्द्र सुनारका अभिव्यक्ति र कार्यशैलीले लेखा समितिमा केही बेर त खैला बैला नै मचियो। आइजीपीमाथि खगेन्द्र सुनारको आरोपले लेखा समितिमा चर्काचर्की नै भयो। प्रहरीको पोसाक, अन्य सामग्री खरिदमा अनियमितता भएको विषय गम्भीर रहेको भन्दै सुनारले अनियमिततामा मुछिएर अनुसन्धान भइरहेका व्यक्ति पदमा बहाल हुन नसक्ने जिकिर गरे। अनुसन्धानबाट निर्दोष बनेर पदमा बहाल हुन समेत चुनौती उनले दिए। भ्रष्टाचारी अनियमिततामा मुछिएका व्यक्तिलाई संरक्षण दिने र उल्टै गलत गर्नेहरूको विरोध गर्दा अपमानित गर्ने काम भएको भन्दै सांसद सुनुवारले बैठक समेत बहिष्कार गरे।
जे उजुरी पर्छ, यो उजुरीको वैधानिकताको विषयमा अघि पनि प्रश्न उठेको छ। अहिले उजुरी एकातिर एउटा मान्छेले बोलेको उसमा सबै मान्यले दोहोरी फर्काइरहने हो भने त्यो सभापतिले रुलिङ गर्ने हो, एउटा सांसदले अर्को सांसदलाई त्यो भन्ने होइन, आरोपितको त्यो प्रवक्ता भएर यहाँ बोल्ने होइन। पीडितको विरुद्धमा यत्रो जघन्य भ्रष्टाचार जस्तो आरोपको एउटा समितिभित्र छलफल भइरहेको छ, पीडितको विरुद्धमा छलफल गर्ने भन्ने हुन्छ? मेरो यति मात्र तपाईँको ध्यान आकर्षण के हो भने कि यो समितिमा यो निवेदन नलिएर आउनुहोस्। थोरै हामीले बाटोमा रोकेर सोधे हो, घर गएर सोधे हो। समितिमा छलफल गर्ने भनेर 5 दिन पहिला पठाएर यी विषयमा छलफल हुँदैछ, भ्रष्टाचार भएको पीडित मान्छे लुकेर आएर दाइ मेरो नाम नभनिदिनु होला, त्यहाँ गएर कुरा गरिदिनु होला भनेर उसले बेनामी उजुरी दिन्छ, मेरो नाम नभनिदिनु होला है दाइ भनेर भन्छ। अनि यत्रो ठुलो समितिमा यत्रो संसारले देखाएको ठाउँमा चाहिँ आरोपितहरूको पक्ष पोषण गरेर उतापट्टि मुख फर्काएर गुली यो मुख यस्तो कुरा पनि गर्न पाइन्छ?
यता बुधबारको छलफलपछि लेखा समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरीको खरिद वितरण 15 दिनभित्र पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले प्रहरीका सबै खरिद सम्बन्धी प्राविधिक, आर्थिक मूल्याङ्कन, गुणस्तर परीक्षण र भुक्तानीको विवरण उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन पनि दिएको छ। सांसद सुनारले समितिमा आरोपितहरूको संरक्षण गरिएको, छानबिनमा ढिलाइ गरिएको र भ्रष्टाचार विरुद्ध बोल्दा अपमानित हुनु परेको भन्दै आपत्ति जनाउँदै गर्दा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको घरमा 3 करोड चोरी भएको, विशेष ब्युरोले चोरीमा संलग्नलाई पक्राउ गरेर भाटा हान्दै अनुसन्धान गरेको भनिएको विषय के हो भन्दै गम्भीर प्रश्न समेत उठाएका छन्।
यो हुँदैन सभापतिज्यू। फेरि पनि मेरो तपाईँलाई स्पष्ट कुरा के हो भने भ्रष्टाचारको विरुद्धमा प्रश्न गरे बापत यो समितिबाट खगेन्द्र सुनारलाई आजको मितिबाट आउट गरिन्छ भने मलाई कुनै आपत्ति छैन, मलाई निकालिदिनुहोस् भोलिबाट। तर मेरो प्रश्न यही हो, फेरि हामी यहाँ के को लागि बसेको? मैले के भनेको छु? कसैलाई दोषी करार गरेको होइन। एउटा पढेर लेखेर बुझेर आएको सांसद पत्रकार के बुझ्छ? मैले के भनेको छु? छलफल आरोप लागिसकेपछि त्यो माथि छानबिन हुँदै गर्दा सम्बन्धित मान्छे त्यो पदमा बहाल हुनु हुँदैन भनेको, त्यहाँबाट हटाइनुपर्छ भनेको, फेरि त्यो पछि चोखिसकेपछि आएर राख्नुपर्छ भनेको। अनि के विषयमा छलफल हुँदैछ? दोषी करार गर्ने यसो भन्ने कसले गर्यो दोषी करार? रेकर्ड हेर्छ ल्याएर सुनाउ सभापति। यो कुरा सभापतिले रुलिङ गर्नु पर्यो। एउटा सांसदले भ्रष्टाचारको विरुद्धमा बोल्ने अनि बाँकी सबैलाई हो त नि हो त नि भनेर चाहिने मिठो गुलियो कुरा गरेर यो समितिको चाहिँ गरिमा घटाउनु हुँदैन। यही तरिकाको छलफल आगामी दिनमा पनि हुन्छ भने आजैको मितिबाट म यो समितिमा बस्दिनँ। फेरि
आफू पिछडिएको वर्ग, दलित र तल्लो तहका सुरक्षाकर्मी म्यादी प्रहरीको पक्षमा उभिएको बताउँदै बैठक कक्षबाट सांसद सुनुवार बाहिरिएपछि नेपाली कम्युनिस्ट पार्टीका सांसद समिति सदस्य वर्षमान पुनले संसदीय समितिमा सबै सदस्यहरूको हैसियत बराबर हुने र कसैले पनि आरोपित गरेर भाग्न नपाउने बताएका छन्। समिति सभापति भरतबहादुर खड्काले समितिको काम र कारबाहीलाई मर्यादित बनाउन रुलिङ भएको बारे स्मरण गराउँदै छानबिन प्रक्रियामा कुनै विभेद पक्षधरता नभएको बताएका छन्।
म केही कुरा मान्यज्यूहरू समक्ष राख्छु। मैले दुईचोटि रुलिङ गरिसकेको छु कि मर्यादित ढङ्गले हामीले लेखा समितिलाई अगाडि बढाउनुपर्छ, सबै मान्यज्यूहरूको सहयोग चाहिन्छ। मलाई लाग्छ अत्यन्त सारगर्भित सुझावहरू आएका छन्। कतिपय कुरा लेखा समितिमा राज्यलाई घाटा हुने खालको कुरा आयो भने हाम्रो कार्यक्षेत्रभित्र बसेर त्यसको अनुसन्धान गर्नेदेखि छलफल गर्नेदेखि सबै कुराहरू हामीले गर्नुपर्छ।
बैठकमा सहभागी प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रहरीको पोसाक लगायतका सामग्री खरिदमा कुनै अनियमितता नभएको दावी गर्दै अनुसन्धानमा सघाउने बाचा गरेका छन्।
सार्वजनिक निकायबाट तयार गरिएको बोलपत्र कागजातमा तोकिएको शर्त र सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था बमोजिम खरिद प्रक्रिया रद्द गरिएको, खरिद प्रक्रियाले कुनै पनि कार्य अगाडि नबढेको, बोलपत्रमा फर्महरूसँग कुनै पनि सम्झौता नभएको र राज्य कोषबाट कुनै पनि खर्च नभएको, खर्च गरिएको छैन र उजुरीमा उल्लेख बमोजिम कुनै पनि आर्थिक अनियमितता वा भ्रष्टाचार नभएको र हुन सक्ने अवस्था पनि नभएको, किनकि यसमा कुनै कामै भएको छैन। साथै खरिदसँग सम्बन्धित विषयमा चित्त नबुझेको अवस्थामा सार्वजनिक खरिद पुनरावलोकन समिति समक्ष वा अदालतमा उजुर दिई न्याय निरूपणमा हुने व्यवस्था हुँदाहुँदै पनि सोही व्यवस्थालाई अवलम्बन नगरी खरिद प्रक्रियालाई असफल बनाउने गलत मनसायबाट प्रेरित असम्बन्धित व्यक्तिहरूले समेत, यसमा थुप्रै असम्बन्धित मैले भने बेनामी उजुरीहरू यो सबै खरिदमा पर्छन्।
चर्काचर्की र खरो बहसबाटै भए पनि लेखा समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरीको खरिद वितरण 15 दिनभित्र पेश गर्न सरकारलाई निर्देशन दिएको छ। प्रहरीको पोसाक अनि सामग्री खरिदमा भएको भनिएको अनियमितताको आरोप उजुरीमाथि अब अनुसन्धान कुन तरिकाले अघि बढ्छ, सांसदसँगै देशकै ध्यान लेखा समितितर्फ सोझिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।